यही स्कुलमा पढेको छ, त्यसको लागि मैले घर बेच्नु परेको छ मुसर्नी माईको। मेरो प्रवेश पत्र पाउनलाई 35,000 बाँकी थियो, जेनतेन गरेर उ गरेको थिएँ। यो कस्तो महँगो शिक्षा? म जस्तो मिडियम मान्छेलाई यति गाह्रो भयो भने त्यो 4 किलो बनियारी गर्नेलाई के यहाँ पढाउन सक्छ? सक्दैन नि सर, सक्दैन। मैले भोगेको हो। सरकारले 12सम्म निःशुल्क भनेको छ, सबैको तलब दिइरहेछ। छ भने टाउको हल्लाउनु शिक्षा सर, तपाईँ हुनुहुन्छ, सबको तलब दिइरहेछ, यो पुरा संरचना सरकारले बनाइदिइरहेछ। तर बोर्डिङमा 10,000 पढाउनेको 100% रिजल्ट र सरकारीको तपाईँहरू सबैलाई थाहा छ। अबदेखि ढलानको बाटो कृपया नबनाउनुहोस्, कृपया। बरु खुट्टा समात्नु छ भने म हजुरहरूको खुट्टै समातिलिन्छु, त्यसको कारणहरू छ। ढलानको बाटो गर्नुभयो भने हरेक 4 वर्षमा उखडिन्छ, फेरि केनौ व्यवस्थापन गर, अनि त्यो व्यवस्थापन गर्दा माटोको उर्वरा शक्ति नष्ट हुन्छ, कहाँ फाल्ने? उदाहरणको रूपमा औराहा है, त्यहाँ जहाँ फाल्नुहुन्छ कहाँ माटोमा फाल्नुहुन्छ। अनि त्यो ढलान गर्दाखेरि हाम्रो सहरको टेम्परेचर बढ्छ, त्यसले हिट एब्जर्ब गर्दैन, वाटर रिसाइक्लिङ हुँदैन। यो कुरा एकदम भविष्यको कुरो हो। जसरी मानिसलाई बिरामी हुँदा एम्बुलेन्सको व्यवस्था हजुरहरूले गर्नुभयो होला अथवा निजी स्रोतले अथवा जसले, र पशु बिरामी हुँदा पशु सेवा केन्द्र पनि छ, त्यसै गरी रोड बिरामी हुँदा रोड सेवा एम्बुलेन्स गर्न सकिँदैन? सकिन्छ। हटलाइन नम्बर राख्नुहोस् अनि त्यहाँ लेख्नुहोस्, कतै रोडमा केही खाल्टो भयो, केही भयो, केही समस्या छ भने तुरन्त फोन गर्नुहोस्। हाम्रो इन्जिनियरहरू बसेका छन्, ओभरसियरहरू बसेका छन्, काम दिनु पर्यो। निवासी नरेश प्रसाद गर्तौला। म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो समस्या मेरो 22वटा छ र सुझाव पनि छ। यसमा कुनै व्यक्तिगत मेरो समस्या होइन र यो समस्या मैले जुन टिपेको छु यसमा लगभग 90% मान्छेले, लगभग 100%ले नै एकदम सही छ भन्नुहुन्छ, मलाई विश्वास छ। र यदि कसैले पनि यो खराब कुरा छ भनेपछि म अहिले नि यहाँबाट गइहाल्छु, किनभने यो मेरो यसमा व्यक्तिगत एउटा पनि समस्या छैन। म समस्या र समाधान सहितको यहाँ म सरलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया सुनिदिनु होला। कम्तीमा मलाई 7 मिनट चाहिन्छ, यदि 1.5 मिनट दिनुहुन्छ भने म अहिले नै गइहाल्छु। सबभन्दा पहिले यो सिमरादेखि जुन डुमरवाना जुन बाटो छ, भर्खर पानी परेर अलिअलि त्यो छरेर जानुभयो, यस्तो खाल्टो छ जहाँ विकास गौतमको हत्या एक्सिडेन्ट भएर पनि त्यत्रो थलेर मर्यो। त्यहाँ सम्बन्धित निकायहरूले ध्यान दिँदैन के, त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। यहाँ हुलाक निर र।